ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 55 नम्बर सूत्रकै सेरोफेरोमा हामी यात्रा गरिरहेको छौँ। यो जुन चाहिँ नि हामीहरूले अदृश्य, जो सूक्ष्म तर शक्तिशाली, हामीलाई शक्ति चाहिएको छ। हामीले खोजेको, हामीले रोजेको, हामीलाई चाहिएको हाम्रो अत्यन्त जरुरी आवश्यकता भनेको केवल केवल शक्ति, शक्ति चाहियो। शक्ति बिना त हामी एक पल र एक क्षण पनि जीवित रहन सक्दैनौँ। शक्ति बिना त हामी एक पल र एक क्षण पनि, एक पाइला पनि हामी चलाउन सक्दैनौँ। हामीलाई चाहियो शक्ति। जे गरेर होस्, जसरी हुन्छ, जे के कस्तो गर्दाखेरि हामीलाई शक्ति चाहिँ नि, हामी शक्ति सम्पन्न शक्तिशाली बन्न र बनाउनको लागि नै आजसम्मको हामीहरूको यो जति पनि प्रयत्न र प्रयास हो, त्यसैको लागि त हो नि। त्यसैको निम्ति, त्यसैको लागि आज हामी जन्मेदेखि यो उमेरसम्म दौडेको दौडै छौँ। केही न केही, केही न केही गरेको गरे, गरेको गरे, तर शक्तिको विकास होइन, शक्तिको उन्नति र प्रगति होइन, झन् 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 त्यो शक्ति क्षीण हुँदै गइरहेको छ। झन् झन् चाहिँ त्यो शक्ति नजिक हुनुको सट्टामा त्यो शक्ति झन् टाढा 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 हुँदै गइरहेको, त्यस्तो चाहिँ अनुभूतिहरू, त्यस्तो महसुस चाहिँ नि आफूलाई छ। भला हामी बाहिर चाहिँ म एकदम ठिक छु, म एकदम चाहिँ शक्तिशाली छु भनेर चाहिँ मैले हर तरहले कृत्रिम रूपबाट चाहिँ मैले देखाउने प्रयत्नमा म सफल छु। म चाहिँ कसैले पनि मलाई चाहिँ यो कमजोर छ, दुर्बल छ, शक्तिहीन छ भनेर भन्नै सक्दैन। तर नढाँटिकन आफैले आफैलाई सोध्ने हो भने, आफैले आफैलाई हेर्ने हो भनेदेखि शक्तिहीन, दुर्बल, कमजोर त्यस्तो किसिमको अनुभव र अनुभूति चाहिँ महसुस भएको यो चाहिँ हामीले भन्नै पर्छ। यदि नढाँटिकन भन्ने हो भनेदेखि भने कहाँ गयो त त्यो शक्ति हाम्रो चाहिँ? के भयो त्यो शक्ति चाहिँ? कहाँ खर्च गऱ्यौँ हामीले त्यो शक्तिलाई? हामी कहाँनिर चुक्दैछौँ? कहाँ हामी नराम्रोसँग एकदम ठुलो गलत र भुल गरिरहेका छौँ? किनकि यहाँ शक्ति त यति छ, यति छ, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमतस्यै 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 नमो नमः। हामी यसरी भन्छौँ। हामी चाहिँ सर्वव्यापक हुनुहुन्छ शक्ति चाहिँ, कहाँ छैन शक्ति? सबै चाहिँ यो अहिले जगत र यो जीवन चलिरहेको छ, चलिरहेको छ, चलि नै रहेको छ। यो चल्नको लागि चाहिँ बिना शक्ति त पक्कै पनि चल्दैन, त चलेकै हुँदैन र चल्नै सक्दैन। चलिरहेछ, सबै कुरा चलिरहेको छ। तर आफूले आफूलाई चाहिँ हेऱ्यो, नढाँटिकन आफूले आफैलाई चाहिँ खोतल्दै खोतल्दै मेरो के छ अवस्था, यसलाई मैले हेर्दै गएँ भने अब यहाँ बडा चाहिँ दयनीय अवस्था छ। आज जति पनि चाहिँ यो रोगहरू छ, आज जति पनि यो चाहिँ असफलताहरू छ, आज जति पनि यो अशान्ति र तनाव छ, आज जति पनि यो चाहिँ नि मैले जो जे चाहिँ नि जसलाई चाहिँ मैले नराम्रो भन्छु, असफल भन्नुपर्छ, त्यो सबै शक्ति बिना नै त हो त। यदि शक्ति हुन्थ्यो भने, यदि शक्तिशाली यदि म हुने थिएँ भने, मैले भनेको र मैले सोचेको हुने भएदेखि एउटा न एउटा रोग त लागेको छ। कहिले पनि कुनै पनि क्षण मैले म आफैलाई नढाँटिकन मैले भन्नु पर्यो भने, मैले म आफैलाई चाहिँ नि सत्य यदि चाहिँ नि मैले भन्नु पर्यो भने कहीँ न कहीँ केही न केही समस्या छ। कहिले के को समस्या, कहिले के को समस्या। यदि मसँग शक्ति हुन्थ्यो भने यो त हुँदै नहुनु पर्ने, तर भइरहेको छ। र त्यो पनि छोडौँ। अब कुन मान्छेलाई चाहिँ म सानो बनाउँ, म असफल बनाउँ, म नराम्रो बनाउँ भनेर चाहिँ सोचेको हुन्छ र? तर त्यो पनि चाहिँ नि सोचे जस्तो चाहिँ नि अब हामीहरू योग गर्दैछौँ, हामी योग गर्छौँ। हामी योगको उद्देश्य र लक्ष्य भनेको सिद्धि प्राप्त गर्नु हो। योगको उद्देश्य र लक्ष्य भनेको हामीले शक्ति प्राप्त गर्नु हो। तर खै सिद्धि, खै शक्ति, खै भने यहाँ पक्कै पनि हामीले कहीँ न कहीँ केही न केही गल्ती गरेकै हुनुपर्छ। कहीँ न कहीँ हामीले जुन गर्नुपर्ने हो त्यो गरेको छैन, जुन नगर्नुपर्ने हो त्यही गरिराखिएको छ सायद। नत्र चाहिँ त किन चाहिँ नि, किन अहिले आज यो चाहिँ नि हामीले भोग्नु परिरहेको छ भने अब यसैको लागि ऋषि पतञ्जलि भन्नुहुन्छ यो प्रत्याहार। हामीले दुःख त असाध्यै गऱ्यौँ, मेहनत गऱ्यौँ, दुःख गऱ्यौँ, धेरै धेरै चाहिँ नि हामीले दौडधुप गऱ्यौँ, तर त्यो दृश्य जगतको लागि गऱ्यौँ हामीले, त्यो अदृश्य जगतको लागि हामीले गर्दै गरेनौँ। हामीले चाहिँ जो देखिँदैन, जो शून्य छ, जो मौन छ, जो शान्त छ, जो चल्दै चल्दैन, त्यो उसको लागि त हामीले केही गर्दै गरेनौँ हामीले चाहिँ। त त्यो चाहिँ नि सबैभन्दा ठुलो हामीले गल्ती, भ्रम र गलत बाटो चाहिँ नि हामीले सम्पूर्ण आजसम्मको चाहिँ नि हामीले जो जे गरेको दुःख, प्रयत्न, प्रयास चाहिँ यो असफल हुनुको मूल कारण भनेकै बस यही गऱ्यौँ हामीले चाहिँ। त्यो यसैको लागि चाहिँ नि हामीहरूले यहाँ जो यो संसार, यो जगत, यो मेरो शरीर, यो मेरो मन, यो यसको लागि चाहिँ मैले के गरौँ या नगरौँ। जस्तो उदाहरणको लागि चाहिँ नि अहिले सारा ब्रह्माण्ड, विश्व जगत चाहिँ नि यो प्रकृति चलिरहेको छ, चलिरहेको छ र चलिरहन्छ। यो प्रकृति चाहिँ हिजो पनि, आज पनि र भोलि पनि। जसरी प्रकृति चलिरहेको छ त त्यसरी नै मेरो जीवन, मेरो शरीर, मेरो मन पनि यो अनादिकालदेखि चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ। न त म जन्मनको लागि चाहिँ मैले छनौट गरेको हो, न मृत्युको लागि चाहिँ नि मैले चाहिँ नि चाहेको चाहिँ हो त्यो चाहिँ। तर यहाँ चलिरहेको छ, चलिरहेको छ। जन्मियो मर्यो, जन्मियो फेरि मर्यो, जन्मियो फेरि मर्यो। यो क्रम त निरन्तर अनादिकालदेखि चलिरहेको छ, चलिरहेको छ। अहिले पनि चाहिँ नि जन्मिएर चाहिँ नि मैले विभिन्न मोडहरू, विभिन्न किसिमको चाहिँ नि मैले घटनाहरू, बालक बने, युवा बने, अब म वृद्ध बन्दैछु म चाहिँ। यो चाहिँ नि बस चलिरहन्छ, चलि नै रहेको छ। यसको लागि चाहिँ नि मैले चाहिँ नि अहिले मैले गर्नुपर्छ, मैले गरेको, मैले गरेको भन्ने यो नै सबैभन्दा ठुलो हामीले कुनै गल्ती गऱ्यौँ भने यही गल्ती गरिरहेको छु। बस यो शरीरलाई अब बिहान अहिले ब्रह्ममुहूर्तको समय छ, अब हामी उठिसकेको छौँ, जागिसकेको छौँ। अब के के गर्नुपर्छ, के के बन्नुपर्छ, त्यो चाहिँ नि स्वतः नै स्वाभाविक रूपले त्यो चलिरहेको हुन्छ, चलिरहन्छ त्यो चाहिँ। केवल एउटा चाहिँ नि हामीले यहाँ बुझ्नुपर्ने के छ भने जुन चाहिँ नि प्रकृतिले यो परमात्माले चलाइदिइरहेको छ, कसैले चलाइदिइरहेको छ, कसैले गरिदिइरहेको छ, अनि म किन बाठो र चतुर र चलाक भएर चलिरहेकोलाई मैले चलाउने कोसिस गरेको त? यही हो सबैभन्दा ठुलो गल्ती। यो प्रकृतिको जुन चाहिँ नि चलिरहेको चक्र हो, यो त चलिरहन्छ, चलिरहन्छ, मैले चलाउँ या नचलाउँ चलिरहन्छ यो चाहिँ। वास्तवमा हो के त भन्दा जब म चाहिँ नि यो 84 लाख योनि, अर्थात् हिजो पनि म प्रेतात्मा थिएँ, भोलि पनि मृत्युपछि म फेरि प्रेतात्मा भएर भड्किनुपर्छ मलाई चाहिँ। अहिले मैले चाहिँ नि केही अवधिको लागि, केही एउटा सीमा त्यो अवधिको लागि मैले यो शरीर चाहिँ नि उपहारको रूपमा पाएको छु मैले। यो उनी प्रकृति र परमात्माको कृपा, उनी प्रकृतिको चाहिँ नि सौजन्य, त्यो त छ अनादिकालदेखिबाट। यस्तो शरीर त कति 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 पटक बदल्यो बदल्यो यस्तो शरीर। र अहिले पनि मैले शरीर चाहिँ नि अवसर पाएको छु प्रकृतिको सौजन्य र परमात्माको चाहिँ दया, करुणा र कृपाद्वारा चाहिँ अहिले पनि मैले पाइरहेको छु। त्यो यो अवसर, यो मौका अब मैले चाहिँ यहाँ एउटा पुरुषार्थ गर्नुपर्ने थियो, गर्नुपर्छ, जो चाहिँ नि प्रकृतिले सजिलोसँग चलाइदिइराखेको जुन चाहिँ नि हामीहरूले त्यसलाई अनर्थ, व्यर्थ, मैले शरीरलाई चलाउनु पर्छ, मैले शरीरलाई बचाउनु पर्छ, मैले शरीरलाई चाहिँ नि केही न केही गर्न र गराउनै पर्छ भन्ने यो अहङ्कारलाई चाहिँ परित्याग गरेर मैले के गर्ने, मैले के गर्नुपर्छ हो, यसैको नाम हो वैदिक सनातन धर्मको चाहिँ सम्पूर्ण शिक्षा, ज्ञान र हाम्रा ऋषि महर्षिहरूले, हाम्रा गुरुहरूले हामीलाई बारम्बार बारम्बार हामीलाई यहाँ के बताउनु भएको छ र हामीले के सुनिरहेको छौँ भने यो मुक्ति चाहियो, मुक्ति चाहियो, मोक्ष हुनु पर्यो, मोक्ष हुनु पर्यो। त्यो मुक्ति हुनुको अर्थ, मोक्ष हुनुको अभिप्राय मैले यो जीवन र जगतलाई छोड्नु, परित्याग गर्नु त्यो कदाचित होइन। मुक्ति हुनु र मोक्ष हुनुको अर्थ र अभिप्राय हो। जसरी एउटा लेख मैले लेखेँ, रेखाले बाँधिएको म अहिले एउटा रेखाले आफूले कल्पना गरेको काल्पनिक रेखाले बाँधेर मैले मलाई चाहिँ नि एउटा बन्धनभित्र चाहिँ नि सानो घेराभित्र सीमित गराएर एउटा ठुलो अधिकार, ठुलो अवसर मैले गुमाउन पुगिरहेको छु। मैले चाहिँ यदि मैले मेरो त्यो सानो रेखालाई तोड्न सक्ने हो भने, आफैले चाहिँ नि आफैलाई बाँधेको त्यो काल्पनिक रेखालाई मैले चाहिँ नि त्यो रेखालाई चाहिँ मैले हटाउन सकेँ भने अब म त सर्वव्यापक बन्न सक्छु, म चाहिँ स्वतन्त्र हुन सक्छु, म परम स्वतन्त्र, परम स्वतन्त्र। जुन स्वतन्त्र प्राप्त भएपछि अब कुनै पनि प्राप्त गर्नु नै बाँकी रहँदैन। तर मैले चाहिँ नि त्यो एउटा सानो कुरो पाउनुको लागि ठुलो कुरालाई मैले गुमाउँदै गएँ, गुमाउँदै गएँ, गुमाउँदै गएँ। बस यति मात्रै गर्नु छ, यहाँ चाहिँ केही गर्नु छैन। मैले मलाई जुन बाँधेर स्वयं आफूले चाहिँ बन्धनभित्र राखेको छु, त्यो बन्धनलाई चाहिँ हटाइदिनु पर्नेछ। मैले चाहिँ यदि त्यति मात्रै मैले गर्नु सकेँ भने अहिले जति पनि चाहिँ वेदान्तीहरू, अहिले जति पनि चाहिँ वैदिक सनातन धर्मको चाहिँ जुन हामीले गीता पढ्छौँ, अहिले जति पनि चाहिँ धर्म गुरुहरूले बताउनु भएको चाहिँ सारा ज्ञानका कुराहरू भन्छौँ हामी चाहिँ, त्यो सबै बस यही यति मात्रै कुरा बताउनुको लागि चाहिँ यहाँ हामीहरूले चाहिँ सुनेको हुन्छौँ, पढेको हुन्छौँ, बुझ्यो भनेको हुन्छौँ, तर बुझेकै हुँदैन हामीले चाहिँ। त्यो यसबाट चाहिँ हामीहरू चाहिँ यदि मुक्ति, मुक्त, स्वतन्त्र हुनु नै त्यसलाई मुक्ति र मोक्ष भनेर भनिन्छ। मुक्ति र मोक्ष भन्नुको अर्थ चाहिँ मैले सारा ब्रह्माण्डलाई चाहिँ छोडेर अन्त्य अन्य कुनै लोकमा जानु भन्ने त्यो कदाचित होइन। त्यो चाहिँ नि त्यो हो मैले चाहिँ नि यो जुन प्रत्यक्ष जसलाई हामी जीवन भन्छौँ, जसलाई हामी जगत भन्छौँ, जसलाई हामी शरीर भन्छौँ, यो एउटा थोरै सानो उपलब्ध र उपलब्धि हो। यो ब्रह्माण्डमा यो जुन अहिले भौतिक रूपमा मैले पाएको जो जे छ, यो त यति सीमित र यति थोरै चाहिँ नि मैले पाएको हो, जो चाहिँ नि अहिले म दङ परिरहेको छु। यदि मैले यो जुन चाहिँ नि दृश्य जगतबाट जो जे पाएको छु, यसको ठिक विपरीत चाहिँ यदि त्यो अन्तर जगतमा यदि म जाने हो भने अब त्यहाँ त यति यति अपार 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 त्यहाँ मेरो लागि चाहिँ नि जो मैले पाउनु पर्ने हो त्यो भण्डार छ। त्यो त मैले अलि कल्पना नै गरेको छैन, गर्नै सक्दिनँ मैले चाहिँ। र यसलाई चाहिँ नि हामीले जुन सुख भन्नु, जस्तो शक्तिको जुन जुन हामीलाई जरुरत भन्छौँ हामी, त्यस्तै त्यो शक्ति के को लागि त भन्दा हामीलाई चाहिएको सुखको लागि, खुसीको लागि, त्यो मिठो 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 स्वादको लागि, त्यो झिलिमिली त्यो रमाइलो असाध्य रमाइलोको लागि, त्यसैको लागि होइन र? त्यसैको लागि त हो नि त्यो सुख। मैले आजसम्म चाहिँ नि जति पनि मिठो मिठो खाएँ त्यो सुखको लागि त हो नि। त्यो खाउन्जेल त कति खुसी लाग्छ, कति खुसी लाग्छ। पैसा कमायो कति खुसी लाग्छ, परिवार बनायो कति खुसी लाग्छ, घर बनायो, जे जे पनि बनाउँदै जान्छौँ असाध्यै त्यो खुसीको लागि नै, सुख त्यसैको लागि होइन र? मैले शक्ति पाउनुको लागि त्यही सुखको र खुसीको लागि त हो नि त। भने त्यो सुख त्यो खुसी यदि मैले चाहिँ नि जुन जगतमा, दृश्य जगतमा थोरै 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 छ, यहाँ पनि प्रशस्त मात्रामा सुखहरू छ, तर त्यो अत्यन्त क्षणिक र अल्प। पाए जस्तो लाग्छ, एकछिन त असाध्यै खुसी सुख र आनन्द हुन्छ, एकैछिनपछि छैन फेरि त्यो। एकछिन त चाहिँ नि यस्तो ठुलो चाहिँ नि म त एकदम चाहिँ नि ब्रह्माण्डको एउटा सुखी र खुसी मान्छे भन्ने जस्तो लाग्छ, एकैछिनपछि फेरि रुनुपर्छ। अब चाहिँ एकैछिनपछि फेरि चाहिँ नि त्यो एकछिन अगाडिको त्यो हाँसो, त्यो खुसी, त्यो सुख कहाँ जान्छ कहाँ जान्छ, फेरि खोज्नुपर्ने हुन्छ। फेरि पाएको हुन्छ, पाउँछ, नपाउने होइन, अब त भेटायो भने फेरि त्यो हराइसकेको हुन्छ। भने यही हो आजको चाहिँ दुःख भनेको, आजको चाहिँ अशान्ति भनेको, आजको चाहिँ यो चाहिँ अधिकांश जुन रोग भनेको बस यही हो, यही हो। यो रोग र यो अशान्ति, यो दुःख दर्द पीडा चाहिँ नि जो चाहिँ नि अहिले हामीले चाहिँ ऋषि पतञ्जलिको चाहिँ नि हिंसा, अहिंसा, जो 10वटा नियम मध्येमा अहिंसा, अहिंसा त्यो यस्तो किसिमको चाहिँ त्यो काम गर्छ त्यसले। अहिले जति पनि चाहिँ ब्रह्माण्डमा जति पनि चाहिँ दुःख दर्द पीडा र चाहिँ रोगहरू जन्माउने जननी भनेको त्यो हिंसा हो। त्यो चाहिँ हिंसा, त्यो हिंसा यति खतरनाक हुन्छ, त्यो चाहिँ यति खतरनाक हुन्छ, जति मैले चाहिँ नि आफूलाई पृथक पृथक बनाउँछु, टुक्रा टुक्रामा विभाजन गर्छु, त्यो हिंसा बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। यसको ठिक विपरीत जब मैले चाहिँ अपृथकत्व, मैले टुक्रा टुक्रामा विभाजन गरेकोलाई बस एउटै बिन्दुमा मैले जोड्दै गएँ, जोड्दै गएँ, जोड्दै गएँ भने अब त्यहाँ यति आनन्द हुन्छ, यति खुसी हुन्छ, यति प्रसन्न हुन्छ। जस्तो चाहिँ आमाले मेरो सन्तान, किनकि त्यो आमाले त्यो जन्माएकी त्यो चाहिँ नि सन्तान भनेको उनले आफ्नो मुटुको टुक्रा भनेर सम्झेकी हुन्छन्, अर्को सोच्दै सोच्दैनन् तिनले चाहिँ। त्यसकारण चाहिँ नि यति खुसी हुन्छन्, जस्तै दुःख परे पनि, जस्तै दुःख भए पनि त्यो आमा यति खुसी हुन्छन्, यति खुसी हुन्छन्। जब त्यो आफैले जन्माएको त्यो सन्तान टाढा हुन्छ अनि यति दुःख हुन्छ त्यो आमालाई, यति दर्द हुन्छ, यति पीडा हुन्छ। त्यो नै चाहिँ नि जब आफ्नो नजिक आयो त्यो अहिंसा भयो, जब आफूभन्दा टाढा भयो त्यो हिंसा भयो। त्यो जस्तो मैले चाहिँ मेरो परिवार, मेरो साथी, मेरो आफन्त, मेरो भन्नुको मतलब अब हामी एउटै भन्ने अर्थ गर्छ यसले चाहिँ। अब त्यसको उसको भनेर जब हामी चाहिँ पृथक पृथक गर्छौँ, अब चाहिँ नि हामीले चाहिँ यसलाई टुक्रा टुक्रा बनाएर विभाजन गऱ्यौँ हामीले चाहिँ। मेरो मित्र, मेरो आफन्तहरूले चाहिँ नि जस्तै जस्तै नराम्रो काम गरे पनि नि मलाई दुःख लाग्दैन। मेरो आफन्तहरूले, मेरो मित्रहरूले चाहिँ धेरै धेरै पैसा कमायो, नाम कमायो, मान कमायो, धन कमायो, ऊ असाध्यै सुन्दर भयो, शक्तिशाली भयो भने खुसी लाग्छ। मानिलिउँ कि म नै हुँ, मेरो आफन्त बन्नु भनेको म नै बन्नु हो, मेरो आफन्त चाहिँ धनी बन्नु भनेको मै धनी बन्नु हो, त्यस्तो लाग्छ। तर जसलाई अर्को भन्छौँ हामी चाहिँ, अर्को व्यक्ति, कुनै अर्को व्यक्तिले चाहिँ अलिकति धेरै पैसा कमायो भने, अलिकति मिठो खायो भने, अलिकति मिठो लायो भने अब यहाँ आगो दन्किन्छ, आगो दन्किन्छ। त्यो ईर्ष्याको जलनले भुतुक्कै भित्र आगो दन्किएर मर्न र मार्न तयारी। अब यहाँ चाहिँ बस यति मात्रै फरक त्यहाँ चाहिँ नि मेरो भन्नेले चाहिँ जति जो गरे पनि त्यो अब चाहिँ दुःखै लाग्दैन, ईर्ष्याै हुँदैन, रिस नै हुँदैन, झगडै हुँदैन। जब अर्को भन्ने व्यक्तिले चाहिँ अलिकति चाहिँ प्रगति गर्यो कि त अब त्यहाँ झगडा, टन्टा, ईर्ष्याको आगोमा दन्ती दन्किनु पर्ने हुन्छ। यही हो, यति त हो। यसैले चाहिँ विश्व बन्धुत्व भनेर भनिएको छ। किन भनिएको विश्व बन्धुत्व भने त्यो मैले जति पनि अहिले पृथक पृथक बनाएको छु, बनाएको हो, त्यो कारणले चाहिँ म अहिले चाहिँ दुखी हुनु परेको। रिस, द्वेष, ईर्ष्या र अहङ्कारले चाहिँ म त मत्त हुनुको कारण चाहिँ त्यो अर्को हुनुको कारणले। यदि अर्को भन्ने नै रहेन, सबै मेरो, अर्थात् सबै हामी, हामी सबै भनेर चाहिँ उसको यसको त्यसको भनेर चाहिँ पृथक पृथक गराएन भने अब त्यहाँ कुनै पनि दर्द, पीडा, दुःख, ईर्ष्या, जलन, अहङ्कार नै रहँदैन त्यहाँ चाहिँ। अब यहाँ चाहिँ हामीलाई चाहिँ त्यो यस्तोसँग चाहिँ सिकाइएको छ, ट्रेनिङ गराइएको छ कि यो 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 चाहिँ मेरो, यो यो चाहिँ अर्काको भन्ने। यसरी चाहिँ यहाँनिर चाहिँ हामीहरू जन्मिने बित्तिकै चाहिँ हामीले यो पहिलो शिक्षा यो पढ्छौँ हामी, यो पढाइन्छ हामीलाई चाहिँ। अब यसको ठिक विपरीत चाहिँ हामीले यो पढ्नुपर्ने छ कि यो अर्को र यो अर्काको भन्ने होइन, यो सबै चाहिँ हाम्रै हो, यो चाहिँ सबै चाहिँ हामी हौँ। म नै ऊ हो, ऊ नै म हो, यो नै त्यो हो, त्यो नै यो हो भनेर जब हामी एउटा बन्दै जान्छौँ, सबैलाई एउटै बनाउँदै जान्छौँ। बनाउँदै गयो भने अब यहाँ रोग किन जन्मिन्छ, किन मान्छे रोगी हुन्छ भने जुन चिज चाहिँ आफूले मन पराएको छैन, यो त एकदमसँग चाहिँ गलत हो, फोहोर हो, नराम्रो हो, नकारात्मक हो, यो त अर्को हो, अर्काको हो भनेर जब यस्तो सोच बनाउँछौँ, अब त्यसले चाहिँ हामीलाई घृणा सिकाउँछ, घृणा जन्माउँछ त्यसले चाहिँ हामीलाई चाहिँ। जस्तो यहाँ चाहिँ यहाँ कोही धुलोको एलर्जी, यहाँ कोही पानीको एलर्जी, कसैलाई घामको एलर्जी, कसैलाई मान्छेको एलर्जी। अहिले आधुनिक भाषामा यो एलर्जी भन्ने शब्द चाहिँ अलिकति बुझ्नु एकदमै जरुरी छ। जब हामी त्यही धुलोलाई या त्यही पानीलाई या यो सूर्यको किरण, यो घामलाई जब नकारात्मक बनाउँछौँ हामीले चाहिँ, अनि त्यो नै हामीहरूको लागि घृणा बनिदिन्छ। अब चाहिँ त्यो यस्तो चाहिँ त्यो घृणा बन्छ, जस्तो अहिले घामको एलर्जी हुनेहरू चाहिँ शरीरमा घामले छुनै हुँदैन, छुनै हुँदैन। त्यो सूर्यको किरणले शरीरमा छुने बित्तिकै चाहिँ यस्तो चाहिँ नराम्रोसँग उसको टाउको दुखेर आउँछ, उसलाई माइग्रेन हुन्छ, पिनास हुन्छ, साइनस हुन्छ, अब मुर्छा परेर चाहिँ बेहोससम्म पनि हुन्छ। त्यही सूर्यको किरण चाहिँ नि यदि मलाई चाहिँ नि जाडो भएको बेलामा हो भने त्यो सूर्यको किरण कस्तो मिठो हुन्छ, कति मिठो, कति न्यानो हुन्छ, कस्तो आनन्द हुन्छ। जबकि कसैले चाहिँ नि, कसैले होइन कि अधिकांश सहरी सभ्यतामा हुर्किएकाहरूले जब त्यो सूर्यको किरण चाहिँ नि आफ्नो छालामा पर्छ, अब यहाँ हामीले के विकास गरेको छौँ भनेदेखि चाहिँ छाला मेरो चाहिँ नि घामले डढाइदियो, कालो बनाइदियो भने अब मेरो छाला बिग्रिन्छ भन्ने त्यस्तो सोच चाहिँ नि हामीले विकास गरेको हुन्छौँ। त्यही सोचको कारणले गर्दाखेरिमा त्यो सूर्यको किरण शरीरलाई छुने बित्तिकै चाहिँ अब त्यो एलर्जी बन्छ। त्यो चाहिँ एकजना युवती त मैले यस्तो पनि देखेँ, पुस माघको घाममा पनि छाता ओढेर हिँडेको चाहिँ। अधिकांश मान्छेलाई त्यो पुस माघको घाम कस्तो मिठो हुन्छ, कति न्यानो हुन्छ, कति आनन्द हुन्छ। तर त्यो एउटा युवती त्यो पुस माघको त्यो घाम पनि शरीरमा पऱ्यो कि त उसलाई एलर्जी भएर चाहिँ नि अब मुर्छा पर्ने सम्मको चाहिँ कतिपय धेरै यस्ता मानिसहरू छन् जो बाहिर घाममा निस्किनै सक्दैनन् उनीहरू चाहिँ। या त्यो घामलाई छेक्नको लागि चाहिँ नि अधिकांश जस्तोले चाहिँ त्यो सूर्यको घामलाई रोक्न र छेक्नको लागि चाहिँ मोटो मोटो कपडाहरू लगाउने। त्यति मात्रै होइन, सबै चाहिँ नि शरीरको अङ्गलाई त त्यो कपडाले त छेक्दैन, अनि जहाँ जहाँ चाहिँ त्यो कपडाले चाहिँ छोप्न मिल्दैन त्यो त्यो ठाउँमा चाहिँ हामीले क्रिम, लोसन र चाहिँ अनेक किसिमको चाहिँ मेकअप भन्छौँ त्यसलाई चाहिँ हामी चाहिँ। त्यसलाई पाउडर लगाएर हुन्छ कि क्रिम लगाएर हुन्छ कि लोसन लगाएर हुन्छ कि चाहिँ के गरेर हुन्छ, त्यो सूर्यको किरण चाहिँ नि छालामा नछोस्। यो चाहिँ त अधिकांश जसलाई हामीले यसलाई फेसन भन्छौँ, यसलाई चाहिँ हामीले जसलाई हामी मेकअप भन्छौँ हामी चाहिँ त्यो किन त भने त्यो सूर्यको किरणले मेरो छालालाई चाहिँ नराम्रो बनाइदिन्छ। यही हो नि मुख्य हुनु भएको, यही होइन र।
तर अहिले हामीले चाहिँ नि श्याम वर्ण हामीले कुनै पनि देवी देवताहरूको चाहिँ चित्र हेऱ्यौँ भने सबै देवी देवताहरू श्याम वर्णको चाहिँ नि, अझ माता काली त कालो न कालो भएको चाहिँ वर्णन गरिएको छ। त्यो श्याम वर्णको चाहिँ जुन छाला हो त्यो त यति शक्तिशाली हुन्छ, भगवान भनेर पूजा गर्छौँ हामीले चाहिँ। तर मेरो चाहिँ छाला चाहिँ नि अब यहाँ चाहिँ मेरो चाहिँ नि त्यो अब हामीले घाममा देखाउँदै देखाएनौँ, जस्तो कपडाले ढाकेको शरीरको अङ्ग चाहिँ त्यो गोरो हुन्छ, सेतो हुन्छ, त्यस्तै चाहिँ गोरो त्यस्तै सेतो सेतो मेरो चेहरामा, मेरो हातमा, हत्केलामा, बाहिर देखिने अङ्गमा त्यस्तै होस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ। कति ठुलो भ्रम यो चाहिँ। त्यो एउटा त्यो सामान्य त्यो राम्रो बन्न र राम्रो बनाउनुको लागि मैले त्यो चाहिँ नि त्यो सूर्यको किरणले दिएको जुन चाहिँ नि मलाई क्याल्सियम, भिटामिन डी, त्यो उज्यालो प्रकाश, त्यो न्यानो तातो उष्णता, त्यसको विरोधी बन्न पुगेको हुन्छु म। त्यसको विरोधमा म सङ्घर्षमा म उत्रिएको हुन्छु म चाहिँ। भने यस्तै किसिमले हामीहरूले धेरै धेरै हामीले त्यो हावासँग विरोध गर्न पुग्छौँ, हामी त्यो धुलो र धुवासँग विरोध गर्न पुग्छौँ, हामी त्यो कसैलाई त त्यो पानी छुनै हुँदैन, एलर्जी भइहाल्छ। कसैलाई त अलिकति धुलो यसो चाहिँ देख्यो कि त बस एलर्जी भइहाल्यो। यो किन एलर्जी भने जब हामी त्यसलाई पृथक चाहन्छौँ, पृथक पृथक चाहिँ बनायौँ हामीले, जो मेरो नजिक नआओस्, मेरो चाहिँ नि शरीरमा नछोस् त्यसले भन्नु अर्थ हो नि यसको चाहिँ अर्थ चाहिँ त्यो चाहिँ नि यो एलर्जी नै सम्पूर्ण रोगको कारण हो यो चाहिँ। त्यसो भएर चाहिँ नि वैदिक सनातन धर्मको धर्मावलम्बीहरूमा यहाँ अघोर तन्त्र भन्ने छ यहाँ, त्यो पनि एउटा आध्यात्मिक साधना हो त्यो चाहिँ। त्यो अघोरीहरू, त्यो अघोरहरू चाहिँ उनीहरूले यस्तो उनीहरूले साधना गर्छन् कि कुनै पनि घृणा भन्ने त छँदै छैन, कुनै पनि यहाँ नराम्रो त छँदै छैन, कुनै पनि विश्व ब्रह्माण्डमा जो जे छ त्यो नराम्रो फोहोर यसलाई चाहिँ हटाउने, त्यसलाई घृणा गर्ने भन्ने नै छैन भनेर त्यो अभ्यास गर्नुपर्ने हुन्छ। त्यो अघोर साधना गर्नेले, जसलाई हामी अघोरी भन्छौँ हामी चाहिँ, उनीहरू जे पनि खान्छन् भनिन्छ, उनीहरू जे पनि गर्छन्, उनीहरूलाई कुनै पनि रोकटोक छैन उनीहरूलाई चाहिँ। त्यसको नाम अघोर साधना हो। त्यसको साधनाको सिद्धि प्राप्त गर्नेलाई उसलाई अवधूत भनेर भनिन्छ। त्यो अवधूत भनेको साक्षात् शिवको अवतारको रूपमा मानिन्छ। त्यो यो चाहिँ नि हामीहरूले चाहिँ नि अब अहिले मेरो मुखमा चाहिँ खकार छ, मेरो मुखमा थुक छ, त्यो खकार र त्यो थुकलाई चाहिँ अधिकांश जस्तो मानिसले यति घृणा गरेको हुन्छ कि चाहिँ अब यी भित्र चाहिँ छ त्यो खकारलाई मुखमा आएपछि त्यसलाई बाहिर फाल्नै पर्छ, फाल्नै पर्छ, जबकि त्यो मुखबाट बाहिर निस्केकै छैन। त्यो चाहिँ त्यही खकार, त्यही थुक, त्यही राल, यसलाई एन्जाइम भनेर भन्छ आधुनिक भाषामा चाहिँ। त्यो मुखमा निस्केको त्यो जुन थुक हो, जो थुक चाहिँ त्यो जब रालमा परिवर्तित हुन्छ, त्यो राल चाहिँ यति ठुलो एन्जाइम बन्छ, कि जस्तै मेरो नपचेको चाहिँ मेरो दाल भात तरकारीलाई, विशेष गरेर कार्बोहाइड्रेटलाई पचाउने काम चाहिँ नि बस त्यो रालले, त्यो थुकले, त्यो खकारले उसले सञ्जीवनीको काम गरेको हुन्छ। त्यही थुकलाई, त्यही राललाई जब चाहिँ नि मान्छेले घृणा गर्छ, यस्तो घृणा, यस्तो घृणा कि अब त्यसले चाहिँ नि अब चाहिँ त्यो घृणाको चाहिँ अन्तिम परिणाम भनेको के हुन्छ? जब थुकलाई चाहिँ घृणा गर्नु थाल्यो, राललाई घृणा गर्नु थाल्यो, आफ्नै मुखभित्रको चाहिँ त्यो चाहिँ पानीलाई चाहिँ अब विरोध गर्न थालेपछि अब उसको जब मुख सुक्न थाल्छ, घाँटी सुक्न थाल्छ, मुख थुक्नु र घाँटी, मुख सुक्नु र घाँटी सुक्नुको चाहिँ त्यसको लक्षण के त भन्दाखेरिमा अब उसलाई चाहिँ नि डायबिटिज रोग, चिनी रोग, सुगर रोग भनेर भनिन्छ त्यसलाई चाहिँ। जसको मुख सुक्ने चाहिँ लक्षण देख्न थाल्यो भने अब मलाई सुगर रोग लाग्यो, अब मलाई मधुमेह भयो, मलाई डायबिटिज भयो भनेर बुझ्दा हुन्छ। त्यो पहिलो चाहिँ लक्षण हो चाहिँ मधुमेहको, डायबिटिजको पहिलो लक्षण हो। त्यो मुख किन सुक्यो त भन्दाखेरिमा जुन मान्छेले चाहिँ नै अत्यधिक मात्रामा चाहिँ आफ्नै थुक, आफ्नै चाहिँ नै राल, आफ्नै चाहिँ नै त्यो चाहिँ नै खकारलाई घृणा गर्न थाल्छ, त्यसको विरोध गर्न थाल्छ, अनि अब त्यो डायबिटिजको खतरनाक रोग बन्छ। डायबिटिज रोग लागिसकेपछि चाहिँ त्यसलाई साइलेन्ट किलर भन्छ आधुनिक भाषामा चाहिँ, त्यो मौन मृत्यु। जब डायबिटिज रोगले चाहिँ आक्रमण गर्छ त मानिसको चाहिँ बिस्तार बिस्तारै चाहिँ आँखा, मुटु, किडनी यस्तै एक एक अङ्गहरू चाहिँ मार्दै थाहै नपाइकन मार्दै लान्छ उसले चाहिँ। र पछि गएर ग्याग्रिन भनेर भनिन्छ। त्यो ग्याग्रिनको अवस्थामा पुगेपछि त हातका औँलाहरू चाहिँ कुहिनु थाल्छ, सड्न थाल्छ। त्यस्तो खतरनाक चाहिँ त्यो डायबिटिज रोग। त्यो डायबिटिज रोगको चाहिँ सुरुवात कहाँबाट, त्यसको जननी र त्यसको चाहिँ जन्माउनेवाला हामीले खोज्दै गयौँ भनेदेखि त्यो घृणा, घृणा। योगमा चाहिँ खेचरी मुद्रा भन्ने चाहिँ एउटा हामीले अभ्यास गर्नुपर्ने हुन्छ। त्यो खेचरी मुद्राको चाहिँ यति वर्णन गरेको हुन्छ, यति अभ्यास, यति चाहिँ त्यसको चाहिँ विशेष किसिमले परिभाषा गरिएको हुन्छ। जसले खेचरीको चाहिँ साधना गर्दछ ऊ त चाहिँ अजर अमर बन्छ। जसले खेचरीको चाहिँ साधना गर्दछ ऊ त निरोगी बन्छ, रोगमुक्त हुन्छ। जसले खेचरीको साधना गर्छ उसले त अब हाम्रो सहस्रार चक्रबाट अमृत चाहिँ वर्षाउन उसले अब सुरु गर्यो। जब मेरो चाहिँ आफ्नै सहस्रार चक्रबाट चाहिँ अमृत वर्षिन थाल्यो भने अब त्यसपछि त मृत्यु भन्ने नै त्यो अब हाम्रो डिक्सनेरीबाट हटाइदिए हुन्छ। अनि के हो त त्यो खेचरी भनेको के? खेचरी भनेको, खेचरी साधना भनेको त्यो कुनै शीर्षासन, कन्दरासन, मर्कटासन यस्तो होइन नि, मयुरासन यस्तो होइन नि। कुनै चाहिँ कपालभाती, अनुलोम विलोम, भस्त्रिका, उज्जाई, भ्रामरी, चन्द्र सूर्य चाहिँ भेदी प्राणायाम यी होइन नि। कुनै पनि ध्यान, त्राटक यो होइन नि। खेचरी भनेको चाहिँ नि त्यो यस्तो मुद्रा भन्छ त्यसलाई चाहिँ, आफ्नो जिब्रोलाई फर्काएर भित्र चाहिँ आफ्नै जिब्रोलाई आफूले चुस्ने, आफ्नै जिब्रोलाई भित्र फर्काएर त्यो जिब्रोलाई खेलाउने, त्यो जिब्रोसँग खेल्ने, त्यसको नाम हो खेचरी। जति त्यो भित्र चाहिँ हामीले त्यो जिब्रोलाई मोड्दै लान्छौँ, खेलाउँदै जान्छौँ, त्यसले यस्तो राल विकास गर्छ, त्यसले यस्तो मुखभरि पानी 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 हुन्छ। त्यो चाहिँ जब मुखभरि त्यो रालै राल बन्यो भने अब लौ त उसलाई कसरी डायबिटिज हुँदो रहेछ, लौ त उसले खाएको कुरा कसरी नपच्दो रहेछ। आज जति पनि चाहिँ हामीहरूको रोगहरू जन्मिन्छ सबै पेटबाट हो नि त। त्यसै भएर हामीले पापी पेट भन्छौँ हामी चाहिँ। सानो त्यो रुगा खोकीदेखि लिएर ठुलो ठुलो क्यान्सरदेखि लिएर एड्स जस्तो खतरनाक रोग पनि चाहिँ नि, हेपाटाइटिस जस्ता रोगहरू सबै जन्मिनु र जन्माउने भनेको बस त्यही घृणा हो। या त्यो घृणालाई चाहिँ जुन जब चाहिँ हामी विकृत र विकार बनाएर लान्छौँ त त्यसले चाहिँ हामीलाई चाहिँ पेटको चाहिँ त्यो यति नराम्रोसँग चाहिँ हामीले बिगार्न पुग्छौँ कि त्यो पेटको कारणले नै अनेक अनेक रोगहरू जन्मिन्छ र जन्माएको हुन्छ। र आजदेखिबाट हामीले एउटा खेचरी मुद्राको अभ्यास गरौँ त, ल हेरौँ त। केही गर्नु छैन यहाँ, जिब्रोलाई फर्काएर त्यो जिब्रोलाई चलाइराख्नु छ। काम जे पनि गर्दा हुन्छ, काम गर्नलाई रोक्नु परेन, किन जिब्रोसँग चल्ने हो, जिब्रोलाई खेलाउने हो, जिब्रोसँग खेल्ने हो। त्यो जिब्रोलाई भित्र भित्र जति भित्र लान सकिन्छ लाने, त्यो भित्रलाई चाहिँ माथि तालुमा स्पर्श गराउने, यति आनन्द आउँछ, यति मस्त हुन्छ। सुरु सुरुमा चाहिँ जसले खेचरीको चाहिँ अभ्यास गर्छ उसलाई तिर्खा लाग्दैन, सुरु सुरुमा जसले चाहिँ खेचरीको अभ्यास गर्छ उसलाई भोकै लाग्दैन भनेर चाहिँ भनिन्छ। भने त्यो यो चाहिँ नि हामीहरूले अहिले त्यो पृथक पृथक चाहिँ को चाहिँ त्यो चाहिँ नि हामीले बन्ने र बनाउने चाहिँ त्यस्तो कर्म गर्नु नै हामीले हिंसा जन्माउनु हो। अब यदि हामीले अपृथकत्व कुनै पनि पृथक पृथकलाई चाहिँ हामीले अपृथक मान्न सक्यौँ भने अब त्यहाँ कुनै हिंसा नै हुँदै हुँदैन। हिंसा नहुने बित्तिकै त्यहाँ एलर्जी हुँदैन, एलर्जी नभइकन रोगी हुँदै हुँदैन। जब रोगी हुँदैन, निरोगी हुन्छ, जसमा रोग मुक्त छ, ऊ त यस्तो फुर्ती हुन्छ, ऊ त यस्तो रमाइलो हुन्छ, उसको त यस्तो चाहिँ राम्रो हुन्छ, उसमा त यस्तो शक्ति र तागत हुन्छ, अब उसले त जे चाहे त्यो पाउन सक्छ। भने अब यसको विधा र विषयमा हामी अझै धेरै चाहिँ हामीले खोज्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। सामान्य कुरो हो, एकदम सामान्यभन्दा सामान्य कुरो हो, तर हामीले बुझ्दैनौँ र बुझेकै छैनौँ। हामीले चाहिँ एउटा जिब्रोलाई चाहिँ हामीले भित्र चाहिँ त्यसको व्यायाम या त्यसको खेल, जसलाई खेचरी मुद्रा भनेर भन्छ, एउटा खेचरी मुद्रा गर्दाखेरिमा असङ्ख्य रोगहरू चाहिँ मुक्त र मुक्ति हुन्छ भने हामीले खोजेको त्यही होइन र, हामीलाई चाहिएको त्यही होइन र। त यसको चाहिँ हामीले अलिकति अभ्यास गर्ने कोसिस गरौँ र यसको विधा र विषयमा अझ फेरि हामी अलिकति चिन्तन गर्नै पर्छ, हामीले केही खोज अध्ययन गर्नै पर्छ र अनि अभ्यास पनि गर्नुपर्छ। अहिले मैले जुन चाहिँ खेचरीको चाहिँ जुन चाहिँ वर्णन चाहिँ मैले गरेँ, यो मेरो आफ्नो चिन्तन होइन नि, यो त शास्त्रले बताएको कुरा हो। योगको शास्त्रमा चाहिँ खेचरी चाहिँ सर्वश्रेष्ठ मुद्रा मध्येमा एउटा मुद्रा मानेको छ। त्यो मुद्राको चाहिँ हामीले अलिकति चाहिँ अभ्यास गर्नु भनेको त्यो अपृथकत्वको चाहिँ हामीले अभ्यास गर्नु हो। हवस् त, आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।